समारोहको प्रत्यक्ष प्रसारण हेरिरहनुभएका आदरणीय देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय पत्रकार साथीहरू, आज 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस हो। यो महान पर्वका अवसरमा राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाहको जन्मस्थल गोर्खामा आएर राष्ट्रिय एकता दिवस मनाउन पाउँदा मलाई अत्यन्तै हर्ष र गौरवको अनुभव भइराखेको छ। म सर्वप्रथम त आजको यस ऐतिहासिक पर्वका अवसरमा राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाह, जसले हामीलाई नेपाली नाम, नेपाली पहिचान र नेपाल देश दिनुभयो, उहाँप्रति हृदयदेखि नै भावपूर्ण र सादर श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको यस पावन घडीमा म नेपालको राष्ट्रिय एकता, स्वतन्त्रता र अखण्डता कायम गर्नका निमित्त हामी सबैलाई प्रेरणा प्राप्त होस् भन्ने शुभकामना समेत व्यक्त गर्न चाहन्छु। आजकै दिन 279 वर्ष अघि यही पावन धरतीमा एक महान सपूतको जन्म भयो। त्यो महान सपूत श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाहले आफ्नो युवा अवस्थादेखि नै एक विशाल नेपाल परिकल्पना गर्ने अभियानलाई अगाडि बढाउनु भयो। जति बेला यो दक्षिण एसियाली उपमहाद्वीपमा ब्रिटिस साम्राज्यले आफ्नो औपनिवेशिक विस्तार गरिराखेको थियो, त्यस बेला कायम रहेका साना साना राज्य रजौटाहरूलाई गाभेर ब्रिटिस साम्राज्य खडा गर्ने प्रयास भइरहेको थियो। साथ यो उपमहाद्वीपमा आफ्नो उपनिवेश खडा गर्न खोजेका थिए। राजाधिराज पृथ्वीनारायण शाहले गोर्खाका भारदारहरू, सेनापतिहरू, स्थानीय जनताहरू सबैको सहयोग जुटाएर बिस्तारै बिस्तारै 22-24 राज्यमा विभाजित भएको नेपाललाई एकीकरण गर्ने अभियान प्रारम्भ गर्नुभयो र विक्रम सम्वत 1769मा काठमाडौँ विजय गरेपछि नेपाल अधिराज्य खडा हुन पुग्यो।
पृथ्वी नारायण शाहका वंशजहरूले नेपाली जनताकै सहयोग र साथ लिएर त्यो एकीकरण अभियानलाई विस्तार गर्नुभयो, जसको परिणामस्वरूप पूर्वमा टिस्टा नदी र पश्चिममा सतलजसम्म नेपालको झन्डा फहरियो। यसरी विशाल नेपाल निर्माण गर्ने श्रेय श्री 5 बडा महाराजा धीराज पृथ्वी नारायण शाहमा जान्छ। त्यसैले हामी उहाँलाई राष्ट्र निर्माताको रूपमा सम्मान गर्दछौँ, पूजा गर्दछौँ र उहाँको जन्मदिनलाई राष्ट्रिय एकता दिवसका रूपमा भव्यताका साथ मनाउँदछौँ। बडा महाराजा धीराज पृथ्वी नारायण शाहले भौगोलिक रूपमा मात्रै देशको एकीकरण गर्नुभएको होइन, उहाँले राज्य व्यवस्थाको, सामाजिक व्यवस्थाको समेत जग हाल्नु भएको थियो। तत्कालीन अवस्थामा बडा महाराजा धीराज पृथ्वी नारायण शाहले जनताको भावनालाई सम्मान गर्ने, जनताको सर्वोच्चतालाई सम्मान गर्ने मान्यता स्थापित गर्नुभयो। तपाईँ हामी सबैलाई थाहा छ, गोर्खावासीलाई थाहा नहुने कुरै भएन। बडा महाराज धीराज पृथ्वी नारायण शाहले भन्नुभएको छ, मलाई व्यक्तिगत रूपमा विराज बखती मन पर्दथ्यो, तर जनताको चाहना कालु पाँडेमा भएको हुँदा हामीले कालु पाँडेलाई काजी सेनापतिको पद दिएका छौँ। यसरी शाहवंशीय राजा पृथ्वी नारायण शाहले जनताको चाहना र भावनालाई सम्मान गर्ने परम्पराको स्थापना गर्नुभयो। शाह पृथ्वी नारायण शाहबाट स्थापित यो परम्परालाई उहाँका वंशजहरूले अनुसरण गर्दै गए र देशलाई आवश्यक परेको बेलामा राजगद्दी छोडेर पनि देश र जनताको हितको निमित्त आफूलाई समर्पित गर्ने काम शाहवंशीय राजाहरूबाट भयो। पृथ्वी नारायण शाहले केवल सेनाको भरमा होइन, जनताको सल्लाहको आधारमा एकीकरणको अभियान सञ्चालन गरेका थिए। विषय नगर्चीको सल्लाहलाई पृथ्वी नारायण शाहले आत्मसात गरे। बनारसबाट मुसलमानहरू झिकाएर हात हतियार निर्माण गर्ने र अन्य धर्महरूको पनि संरक्षण र सम्वर्धन गर्ने परम्पराको विकास पृथ्वी नारायण शाहबाट भयो। यसरी पृथ्वी नारायण शाहले हामीलाई नेपाली नाम, पहिचान, देश र राज्य व्यवस्था दिएर जानुभयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँ निवेदन गर्न चाहन्छु, पृथ्वी नारायण शाहको योगदानलाई कुनै राज्य व्यवस्था, प्रणाली वा राजनीतिसँग मात्रै जोडेर हेर्नु हुँदैन। पृथ्वी नारायण शाहको योगदानलाई कुनै एउटा संस्थासँग मात्रै गाँसेर हेर्नु हुँदैन। पृथ्वी नारायण शाहको योगदान राजनीति, राजनैतिक व्यवस्था भन्दा धेरै माथि रहेको छ। त्यस कारणले गर्दा जुनसुकै राजनैतिक व्यवस्था भए तापनि, जुनसुकै राजनैतिक मान्यता देशमा कायम भएको भए तापनि राष्ट्र निर्मातालाई सम्मान गर्ने गर्ने काममा कसैबाट पनि संकोच वा संकीर्णता कायम गर्नु हुँदैन। राजनैतिक व्यवस्था परिवर्तनशील हुन्छ, समय काल परिस्थिति अनुसार राजनीतिक व्यवस्था फेरिन्छ, तर यो नेपाल सदैव अटल रहन्छ र यो नेपाल निर्माण गर्ने पृथ्वी नारायण शाहको योगदान कहिले पनि समाप्त हुँदैन। दुर्भाग्यवश 2062-63 को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन बाटोबाट देशलाई हिँडाउने प्रयास गरियो, त्यस क्रममा नेपालको गौरवशाली इतिहासलाई अवमूल्यन गर्ने काम गरियो। बडा महाराजा धीराज पृथ्वी नारायण शाहको योगदानका बारेमा भ्रम सिर्जना गर्ने काम गरियो। राष्ट्र निर्माताको शालिगलाई भत्काउने काम गरियो। विगतको इतिहासलाई कालो पोत्ने प्रयास गरियो। आज मलाई खुसी लागेको छ, बिस्तारै त्यो मनस्थितिमा परिवर्तन हुँदै गइराखेको छ। यही गोर्खा जिल्लाका तीनवटा स्थानीय तह र नगरपालिकाले समेत राष्ट्र निर्माताप्रति सम्मान गर्दै सार्वजनिक बिदा दिने र एकता दिवस मनाउने काम गरेको छ। म ती स्थानीय तहहरूलाई, गोर्खा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सरकारसँग पनि आग्रह गर्न चाहन्छु, विशेष गरी प्रधानमन्त्री केपी ओलीलाई, राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वी नारायण शाहले नेपाली जनताको साथ लिएर एकीकरण गरेको नेपालको लिम्पियाधुरा समेत समेट्ने चुच्चे नक्सा संविधानको अङ्ग बनाएर वर्तमान सरकारले एक महत्त्वपूर्ण र साहसिक काम गरेको छ। केपी ओली नेतृत्वको सरकारका अनेक असफलता, अकर्मण्यता र विवादास्पद निर्णयका बावजुद लिम्पियाधुरालाई नेपाली नक्सामा समेट्ने कार्य प्रशंसनीय छ। राष्ट्र निर्माता र उनका वंशजले नेपाली जनताको साथ लिएर एकीकरण गरेको क्षेत्र, भूभाग जहाँ आज विदेशी सैनिक बसिराखेको छ, त्यो भूभाग नेपालको भूभाग हो। त्यो भूभागबाट विदेशी सेना हट्नु पर्दछ भन्ने हाम्रो मान्यता रहेको छ। लिम्पियाधुरा समेटिएको नक्सा सार्वजनिक गरेर त्यसलाई संवैधानिक मान्यता प्रदान गरेर केपी ओलीले जुन प्रशंसनीय काम गर्नुभएको छ, म उहाँलाई आजको दिनमा यही मञ्चबाट गोर्खा जिल्लाबाट आग्रह गर्न चाहन्छु, यदि तपाईँको राष्ट्रियता रणनैतिक वा निहित राजनैतिक स्वार्थपूर्तिका लागि भएका होइन भने, तपाईँ यदि इमान्दार राष्ट्रवादी हुनुहुन्छ भने राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गर्नुहोस्। पुष 27 गतेलाई सार्वजनिक बिदा दिनुहोस् र संसारका अन्य मुलुकहरूको प्रचलन जस्तै राष्ट्र निर्माताको तस्बिरलाई नेपाली नोटमा अङ्कित गर्ने निर्णय गर्नुहोस् भन्ने म सरकार र प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2062-63 को परिवर्तनपछि जुन मान्यता स्थापित गर्न प्रयास गरियो, त्यसले सदियौंदेखि कायम रहेको राष्ट्रिय एकताको आधार, राष्ट्रिय अस्तित्वको आधार, सामाजिक व्यवस्थाको आधार खलबलिएको छ। त्यो मान्यताले राष्ट्रिय एकताको आधार, राष्ट्रिय अस्तित्वको आधार र सामाजिक व्यवस्थाको आधारलाई खलबल्याएको छ। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जस्ता अवधारणाले नेपालको राष्ट्रिय एकता, अखण्डता र सामाजिक व्यवस्थालाई कमजोर बनाएको छ।
त्यो मणिराम गाइने भनेर लेखेको छ नि, त्यो त्यसको एकपल्ट लिनु न भने आउनु त।
सदियौंदेखि कायम रहेको नेपालको अस्तित्वको आधार, नेपालको एकताको आधार, सामाजिक व्यवस्थाको आधार सनातन हिन्दू राष्ट्र, एकात्मक राज्य प्रणाली र राज संस्था सहितको लोकतन्त्र नै हो। राज संस्था सहितको लोकतन्त्र, सनातन हिन्दू राष्ट्र र स्थानीय स्वायत्त शासन सहितको एकात्मक राज्य प्रणाली सदियौंदेखि नेपालको राष्ट्रिय एकता, राष्ट्रिय अस्तित्व र सामाजिक व्यवस्थाको आधार स्तम्भको रूपमा रहेको छ। त्यो आधार स्तम्भ खलबलिएको छ, भत्किएको छ। आज पुष 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसका अवसरमा त्यो भत्किएको आधार स्तम्भ, त्यो चुडिएको एकताको धागोलाई फेरि जोड्ने कामका निमित्त सबै राजनैतिक दल, नागरिक समाज, बुद्धिजीवी वर्ग र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु। कसैलाई निषेध गरेर होइन, सबै नेपाली अटाउने राजनैतिक व्यवस्थाले मात्रै यो देशको भलो हुन्छ। नेपालको राष्ट्रिय सुरक्षा, स्वतन्त्रता र एकता ग्यारेन्टी रहन्छ। पृथ्वीनारायण शाह जन्मेको यही धरतीबाट, यही माटोबाट यो सन्देश आज म प्रत्येक नेपाली जनताको घर दैलोमा पुर्याउन चाहन्छु। यही सन्देश, यही एकताको सन्देश नेपाली जनताको घर दैलोमा पुर्याउनको निमित्त नै म आज पृथ्वीनारायण शाहको जन्मस्थलमा आएको हुँ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु तपाईहरूको अमूल्य उपस्थितिका निमित्त। यो कार्यक्रमको आयोजना गर्नुभएकोमा राष्टिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति लगायत सबै आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न महिला समूहहरू, कला प्रतिष्ठानहरू, विभिन्न झाँकी जुलुस, सङ्गीत टोलीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै प्रवासमा रहेर पनि रात दिन गोर्खा जिल्लाको निमित्त, पार्टीको निमित्त, राष्ट्रियताको निमित्त चिन्तित रहने तपाईहरूकै जिल्लाका पूर्व जीविसा सभापति, उपसभापति प्रेम कुमार श्रेष्ठ र अन्य साथीहरू लोकनाथ तिवारी, राजेन्द्र शेरचन लगायत सम्पूर्णमा म यस अवसरमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। र अन्तमा एउटा नारामा मलाई साथ दिनको निमित्त आग्रह गर्दछु। म राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाह भन्छु, तपाईहरू अमर रहनुहोस् भन्ने तीन पटक हामी यो नारा लगाउँ आज। राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह, राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह, राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह। धेरै धेरै धन्यवाद।
अब साथीहरू, तपाईहरुको माझबाट म बिदा हुन्छु। अब अगाडिको कार्यक्रम फेरि सञ्चालन।